नमस्ते अनि स्वागत छ तपाईलाई हाम्रो टेक्निकल एनालाइसिस। आज हामी नेप्सेको ओभरअली टेक्निकल एनालाइसिस लिएर आइसकेका छौँ। बजारमा भएको उतार चढावको हामी विश्लेषण गर्ने कोसिस आजको दिनमा हामी गर्ने नै छौँ। सबै साथीहरूलाई welcome भन्न चाहन्छु। सरस्वती हामी सब इन्डेक्सलाई केलाउन चाहन्छौँ। आजको बजारको माहौल कस्तो चाहिँ रह्यो भन्ने कुरामा सरस्वती हामी जान्न चाहन्छौँ। सब इन्डेक्सलाई हेर्ने हो भने देख्न सक्नुहुन्छ आज पनि एउटा रातामै अवस्थाको चाहिँ माहौल भएको छ बजारमा, त्यो त हामीले देखि नै रहेका छौँ। भनेपछि आगामी दिनको हाम्रो रणनीति के हुन सक्छ भन्ने कुरामा हामी चर्चा त गर्ने नै छौँ। ब्याङ्किङ सब इन्डेक्स देख्न सक्नुहुन्छ 0.93 अङ्कले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 2% भन्दा माथि, फाइनेन्स इन्डेक्स 3% भन्दा माथि, होटल एन्ड टुरिज्म 3% भन्दा माथि, हाइड्रो पावर 1% भन्दा केही माथि र इन्भेस्टमेन्ट इन्डेक्स पनि 2% भन्दा माथि, लाइफ इन्सुरेन्स लगभग हरेक स्टकहरू चाहिँ हरेक सेक्टरहरू चाहिँ घटेको हामी देख्न सक्छौँ। बिहानैदेखि एउटा ठुलो बाइङ प्रेसर हामीले देख्न सक्छौँ। जब सुरु भयो निरन्तर बाइङ प्रेसर हामीले देख्न सक्थ्यौँ। जब 1 बजेसम्म भनेपछि जब 1 बज्न थाल्यो 2707सम्म पुगेको बजार म्याक्सिमम् तपाईँको देख्न सक्नुहुन्छ 2733 पुगेको थियो, धेरै हाइएस्ट। अनि त्यसपछि 2707मा पुगेको, त्यसपछि सरासर घटेर चाहिँ तपाईँको बजार चाहिँ आएर लगभग 2637तिर चाहिँ आएर बजार चाहिँ एउटा धकेलिएको छ, एउटा लगानीकर्तालाई निराश बनाएको छ अन्तिम अवस्थामा। यो त तपाईँले देख्नै सक्नुहुन्छ। 24वटा कम्पनी आजको गिरावटमा नि कमाउन सफल भयो भनेपछि 219वटा कम्पनीहरूले चाहिँ गिरावट सहनु परेको छ र एउटा कम्पनीले चाहिँ अनचेन्ज भएको हामी देख्न सक्छौँ। सरस्वती सब इन्डेक्स हेर्ने हो भने देख्न सक्नुहुन्छ है, आरइपिएल है, त्यस्तै HHL, रावा, EHPL, टिपिसीहरूमा चाहिँ एउटा राम्रो खालको मुभ आजको दिनमा देख्न पाइयो भनेपछि टप लुजरमा तपाईँले देख्न सक्नुहुन्छ 3 स्टार हाइड्रो पावर, GLS, CHDC, ENL, NWCL चाहिँ एउटा भारी अङ्कको गिरावट हामीले खेप्न पर्यो। टर्न ओभरमा देख्न सक्नुहुन्छ CHDC, NRN, HRL, अपी र SHL पनि एउटा टर्न ओभरको लिस्टमा देखेको छ। लगभग 10 अर्बको कारोबार आजको दिनमा देख्न पाइयो भनेपछि 324वटा स्क्रिप्टको चाहिँ ट्रेड भएको आज सरस्वती हामी देख्न सक्छौँ। ओभरअली यो त एउटा सब इन्डेक्स भयो, हामी सरस्वती नेप्सेलाई केलाउने कोसिस गर्छौँ। खासमा आज के चाहिँ भएर चाहिँ बजारमा चाहिँ गिरावट हामीले खेप्नु पर्यो भन्ने कुराको हामी चर्चा गर्नेछौँ। निरन्तर हामीले एउटै कुरो तपाईँहरूलाई जानकारी गराइ नै रहेका थियौँ, जुन हाम्रो एउटा लेभल छ, त्यो हामीले लेभल मार्क गरि नै राखेका छौँ। तपाईँहरूलाई नै मैले निरन्तर लाइभमा नि भनिरहेको कुरा आज पनि जुन हाम्रो यो 2605देखि सुरु हुन्छ एउटा इम्ब्यालेन्सको एरिया, योभन्दा माथि चाहिँ हामी निरन्तर पोजिटिभ सोच्नुपर्छ भन्ने कुरामा हामी पहिल्यैदेखि विश्लेषण हामीले निरन्तर गरिरहेको। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु होला। 2605 6को लेभल देखिरहेको छ एउटा इम्ब्यालेन्स, यसलाई चाहिँ बजारले चाहिँ ब्यालेन्स टचअप गरेर चाहिँ एउटा मुभ लिन्छ भन्ने कुरामा चाहिँ हामी पुरा आशावादी थियौँ। तर आजको दिनमा भने जुन अस्ति बिहिबार एउटा ग्रिन क्यान्डलको फर्मेसन भएको थियो, त्यसलाई चाहिँ डाइजेस्ट अघिल्लो दिनमा चाहिँ लगानीकर्ताहरूले चाहिँ यो पनि एउटा सेलिङ अपर्च्युनिटी हो भनेर सोचेर चाहिँ सेलिङ गरेको पनि हामी देख्न सक्छौँ। भने यसलाई हामी कसरी लिने, अब फेरि भोलिदेखिबाट एउटा करेक्सन सुरु भएको हो त भन्ने कुरा पनि हुन सक्छ तपाईँहरूको मनमा। मैले निरन्तर भनिरहेको छु, जबसम्म यो एरियातिर होइन, यो 200 डेज इएमएको एरियातिर चाहिँ सस्टेन हुन्छ बजार भने हामी केही पोजिटिभ अझै पनि हुनुपर्छ भन्ने कुरा, यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु। अझै पनि आत्तिहाल्न पनि अवस्था भइसकेको जस्तो चाहिँ बजारमा अझै पनि म चाहिँ तपाईँहरूलाई चाहिँ आत्तिहाल्न नहाल्न चाहिँ अझै पनि तपाईँहरूलाई चाहिँ आग्रह गर्छु। बजारको सरसर्ती डेली टाइम फ्रेममा हेर्ने हो भने आत्तिनुपर्ने अवस्था होइन, तपाईँहरूलाई चाहिँ अब बजार घट्छ अझै तलै जान्छ भन्ने अवस्था फिलिङ 2300तिर अथवा 2200को एरियामा जताबाट सुरु भएको थियो त्यही अन्तिम एरियामा आउँछ भने तपाईँलाई चाहिँ एउटा शङ्का उपशङ्का लाग्न त सक्छ। तर टेक्निकल्ली हेरौँ है, हरेक टेक्निकलको पाटोहरूलाई केलाएर हेरौँ अनि एउटा जुन head and shoulder pattern valid भएको छ देख्न सक्नुहुन्छ होइन। यो एउटा यसले एउटा मेजर करेक्सन त बजारमा ल्याउँछ, त्यो हामीले निरन्तर कुरा गरिरहेको विषय हो। देख्न सक्नुहुन्छ जुन head and shoulder pattern valid भएको छ त्यसले अलिकति मेजर करेक्सन त ल्याउन त सक्छ। तर हामी जबसम्म यो माथि छौँ अथवा यो ग्याप अप ओपनिङमाथि जुन इम्ब्यालेन्स भएर चाहिँ एउटा ब्यालेन्स बनाएर चाहिँ बजारले एउटा मुभ लिन खोजिरहेको छ, त्यसको छेउछाउ नै छ भने चाहिँ अझै पनि हामी आजको दिनसम्म पनि अझै नेगेटिभ चाहिँ बजारप्रति हुनुपर्छ जस्तो चाहिँ लाग्दैन। जब यसको एरिया तोड्छ तब चाहिँ हामी फुल्ली रूपमा एक्जिट हुने हो होइन, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। आजको दिन धेरै लगानीकर्ताहरूले चाहिँ बाइङ अवसरको रूपमा पनि हेरे है साथी, यो कुरा चाहिँ तपाईँले बुझ्न एकदमै आवश्यक चाहिँ छ।
यो तर एउटा सामान्य जानकारी, टेक्निकल एनालाइसिसको एउटा पाटो र हामी हरेक इन्डिकेटर पनि लगाएर हेर्ने कोसिस गर्नेछौँ। हामीले सेभ गरेका इन्डिकेटरहरूबाट हामी चेक गर्ने कोसिस गर्नेछौँ। ल ठिक छ, सरसर्ती हेर्ने हो भने तपाईँको बोलिङ्गर ब्यान्डले के भन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। बोलिङ्गर ब्यान्डको हेर्नुहुन्छ जुन ब्यान्ड रहेको छ लोवर ब्यान्ड, त्यो चाहिँ अझै तलतिर झरिरहेको छ भने चाहिँ केही गिरावटको अझै पनि सङ्केत देखाइरहेको छ, त्यो कुरा जनाइ नै रहेको छ। केही साइडवेज केही गिरावट प्रचुर मात्रामा छ भन्ने कुरो चाहिँ हामी निरन्तर रूपमा देखिरहेका छौँ। तपाईँ सायद यहाँ माथि किनिरहेको साथीहरूले प्रायः म्याक्सिमम् साथीहरूले चाहिँ सेल साइड बसिसक्नुभयो होला जस्तो मलाई महसुस लाग्छ। 50% भने किता त सेल गर्नुभयो होला। जब चाहिँ तपाईँको इन्डिकेटरहरूले चाहिँ सेल साइडको अनुमति दियो त्यो बेला त सेल साइड बस्नु होला। लगभग यहाँ देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डको त कुरा भइहाल्यो होइन। अर्को इन्डिकेटरको कुरा गरौँ, तपाईँको इएमए को कुरा गर्नुहोस्। 21 दिनको इएमएलाई भन्दा नि तल आइसकेपछि हामी सेल साइड बस्नुपर्छ भन्ने कुरा हामीले निरन्तर गरिरहेका छौँ। र त्यो बेला पनि तपाईँले बस्नु भने इएमएलाई पनि काट्दै जुन हामीले सुपर ट्रेन्ड लगाएका छौँ त्यो ट्रेन्डले चाहिँ के भनिरहेको छ देख्न सक्नुहुन्छ। नेप्से एउटा नेप्से सरसर्ती हेर्ने हो भने देख्न सक्नुहुन्छ एसएसआर हो। यहाँदेखि चाहिँ एउटा एरो आएको थियो, यहाँ एरो देख्न सक्नुहुन्छ। यसलाई अलिकति जुम गरेर देखाउन चाहन्छु म। यो एरोले के भन्छ, गिरावटको साइन अथवा केही कन्सोलिडेसन, केही साइडवेज देखाइरहेको छ। यो बेला पनि हामीले एक्जिट लिन सकिन्थ्यो होइन। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। यो बेला पनि हामी सेल साइड बस्ने एउटा अपर्च्युनिटी थियो होइन, त्यो गुमाउनु भयो कि भने त्यो आफ्नो ठाउँमा छ। अर्को प्रश्नतिर हामी जान चाहन्छौँ। ल ठिक छ, अब बजारले कस्तो माहौल लिएला भन्ने कुरामा हामी जिज्ञासा गर्दैछौँ। सुपर ट्रेन्डले पनि अझै गिरावट जारी नै छ, कुनै ट्रेन्डमा परिवर्तन छैन भनेर देखाइरहेको छ। भनेपछि पिभोट पोइन्ट अनुसार के छ त? यदि पिभोट पोइन्टलाई केलाउने भने बजार अझै पनि तपाईँले देख्न सक्नुहुन्छ यो 2573 को लेभलसम्म टचअप गरेर चाहिँ बाउन्स ब्याक हुन सक्ने प्रोभाबिलिटी छ भनिरहेको छ। जुन हाम्रो इम्ब्यालेन्सको एरिया चाहिँ हाम्रो सपोर्टको एरिया देखाइरहेको छ, तपाईँले त्यो देख्नै सक्नुहुन्छ होइन। र यो त एउटा सामान्य जानकारी भयो। अब बढ्यो भने चाहिँ तपाईँको यो एरिया लगभग 2800 को एरियातिर चाहिँ एउटा टचअप गर्ने, यहाँनिर चाहिँ एउटा माहौल देखाउने होइन, यहाँ कन्सोलिडेसन अथवा केही साइडवेजहरू यहाँबाट बढ्ने खालको माहौल देखाउँछ कि भन्ने कुरो चाहिँ अर्को हाम्रो सपोर्टको एरिया भनेको देख्न सक्नुहुन्छ। P1 रहेको छ भने अर्को सपोर्ट तपाईँले देख्न सक्नुहुन्छ लगभग 2570देखि चाहिँ 65सम्मको एउटा एरिया छ। यो त एउटा सरस्वती जानकारी हिजोको पहिला हिजो आएको भोल्युमको तुलनामा आज अलिकति धेरै भोल्युम त आएको छ होइन। बाइङ प्रेसर पनि अलिकति भएको, भोल्युममा चाहिँ अलिकति वृद्धि भएको हामी देख्न सक्छौँ आजको दिनमा। ठिकै छ, यो त एउटा सामान्य रूपमा आजको भोल्युमलाई पनि लिन चाहन्छु। ओभरअली इन्डिकेटरहरूले के भन्दैछ भन्ने कुरामा म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। जुन हामीले देखिरहेको छौँ एमएसिडीमा, जुन हाम्रो एउटा चाहिँ एमएसिडीको एउटा चाहिँ मधुराई छ, यसले चाहिँ जुन सेलिङ प्रेसर चाहिँ अलिकति कमजोर हुन कोसिस गरिरहेको छ भन्ने कुराको त हामीलाई अवगत गराइ नै रहेको छ। भनेपछि खासै आत्तिनु पर्दैन। जुन ग्याप अप ओपनिङ भएको छ आजको दिनमा एउटा राम्रो खालको ग्याप अप ओपनिङ भएर चाहिँ बजार बढेको थियो र आज लास्टमा आएर घट्यो। त्यसले पनि एउटा सकारात्मक सन्देश चाहिँ दिन्छ है। बाइङ प्रेसरहरू आइरहेको छ, सेलरहरू हाबी भयो भने बायरहरूले चाहिँ बाइको लागि अपर्च्युनिटी खोजिरहेको छन् यो ठाउँतिर भनेर नै हामी चाहिँ यसरी बुझ्न सक्छौँ। एक दिन रेड क्यान्डल हुने बित्तिकै हामी नेगेटिभ भएर अघि बढ्नु नै आवश्यक छ जस्तो मलाई लाग्दैन। अर्को दिन ग्रिन क्यान्डल हुने बित्तिकै एग्रेसिभ बाई भएर अघि बढ्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन साथीहरू। यो त एउटा स्ट्याटिस्टिक आरएसआईले के भन्छ, एउटा जुन ओभरसोल्डको एरियामा छ त्यो ओभरसोल्डको एरियामा चाहिँ एउटा डब्लु प्याटर्न बनाएर चाहिँ बढ्ने हो कि भन्ने अब एउटा भनौँ न एउटा शङ्का र उपशङ्का चाहिँ गराइ नै रहेको छ। हेर्दैछौँ यसरी जाला कि होइन, अर्को यस्तो बनाएर जाला कि, त्यो त छँदैछ एउटा, हामी भोलिको दिनमा देखिहाल्छौँ। बढ्नेको अपेक्षा चाहिँ गराइरहेको छ। नर्मली डब्लु हुँदाखेरि विगतमा हेर्न सक्नुहुन्छ डब्लु प्याटर्न भयो, एउटा मुभ आयो, डब्लु प्याटर्न भयो, मुभ आयो होइन, डब्लु प्याटर्नै भयो, मुभ आयो, डब्लु प्याटर्नै भयो, मुभ आयो। हामी चाहिँ ब्याक टेस्टिङ गर्दा पनि अब एउटा मुभ चाहिँ बिस्तारै आउने बेलामा छ। आजको रेड क्यान्डल देखेर आत्तिहाल्न पर्ने अवस्था चाहिँ मैले देखेको चाहिँ छैन है साथीहरू। एउटा ग्रिन क्यान्डल बनेको त्यसलाई डाइजेस्ट गर्नलाई त्यो देखेर चाहिँ अब यो चाहिँ अपर्च्युनिटी हो भनेर सोचेर चाहिँ आएका लगानीकर्ता हुन् प्रोफिट बुकको लागि भन्ने कुरा चाहिँ मलाई अथवा स्टप लसको लागि आएको जस्तो चाहिँ मलाई लाग्छ। ठिकै छ, यो त एउटा सामान्य जानकारी। अब अर्को इन्डिकेटरमा हामी के लाउन चाहन्छौँ, सबभन्दा लिडिङ इन्डिकेटरको रूपमा हामी चाहिँ हेर्न सक्छौँ एडिएक्स। एडिएक्सलाई सरसर्ती हेऱ्यो भने जुन एउटा एडिएक्सको गिराइ छ अलिकति किनारा पार लागिरहेको, अलिकति छेउ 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 गरिरहेको र यसरी चाहिँ बढ्न कोसिस गरिरहेको हो कि भन्ने कुरो पनि छ। भनेपछि अलिकति टाइम चाहिँ लगाउँछ, यसरी बढ्ने हो कि भन्ने कुरा चाहिँ छ। भनेपछि लगभग अहिले तपाईँ देख्न सक्नुहुन्छ 28को एरियामा आएको छ, अलिकति तल गएर 25 26तिर अथवा 20तिर गएर चाहिँ बाउन्स ब्याक लिने हो कि भन्ने कुरो त छँदैछ। भनेपछि अब बजारले चाहिँ के मुभ देखाइरहेको छ भन्दा ओभरली साइडवेज देखाइरहेको छ। ओभरअल्ली कुरा गऱ्यो भने साइडवेज केही गिरावट तपाईँको 2500 70 सम्मको गिरावट त्यो चाहिँ म्याक्सिमम चाहिँ हरेक इन्डिकेटरले देखाइ नै रहेको छ। भनेपछि एमएसिडीमा बिस्तारै बिस्तारै पोजिटिभ माहौल बनिरहेको छ। यतिको माहौल बनिरह्यो रेगुलरली भने एक दिन एउटा क्रसओभरको चाहिँ हामी देख्न सक्छौँ। एउटा स्ट्रेन लाइन र एमएसिडी लाइनमा चाहिँ एउटा डिफ्रेन्स भइरहेको छ। यो त अलि नेगेटिभै कुरा हो, तर पनि हामी चाहिँ अलिकति पोजिटिभ चाहिँ हुनैपर्छ बजारप्रति। हामी डेली टाइम फ्रेममा भन्दा नि हामी चाहिँ पोजिटिभ चाहिँ एउटा मन्थली टाइम फ्रेमलाई हेरेर चाहिँ पोजिटिभ हुन सक्छौँ जस्तो मलाई लाग्छ है साथीहरू। सेल साइड त बस्नुपर्छ, सेल गर्नेहरूले चाहिँ गल्ती गर्नुभयो भनेर त म भन्दिनँ, सेल गर्नुभएकोहरूले ठिकै गर्नुभएको छ, एउटा डिसिजन लिनुभएको छ, त्यो ठिकै छ, त्यो डिसिजनलाई हामीले स्वीकार नै गर्नेछौँ होइन, स्वीकार्यजनकै छ होइन, ठिक छ। अब आगामी दिनमा बाई गर्नेहरूले चाहिँ बाई गर्ने कि नगर्ने भन्ने कुरो छ। बाई गर्नेहरूलाई मैले निरन्तर भनिरहेको छु, एकदमै प्यासिभ बायरहरू बाई गर्नु होला होइन, एक्टिभ बायर जस्तो नहुनु होला होइन, स्लोली बाई गर्ने चाहिँ बेला आएको छ है, त्यसलाई चाहिँ ध्यान आकर्षण गर्न म चाहिँ सबैलाई भनिरहेको छु। यो बेलामा पनि एग्रेसिभ बाई गर्ने होइन, 1000 किता किन्नेले चाहिँ 100 कितासम्म आजको दिनमा किन्न सक्नुहुन्छ, 100 किता किन्नेले चाहिँ 10 किता 15 कितासम्म किन्ने बेला चाहिँ आएको छ भनेर हामी निरन्तर चर्चा र परिचर्चा त गरि नै रहेको छौँ। ल ठिकै छ, यो तपाईँ एउटा सामान्य जानकारी मन्थली टाइम फ्रेममा गएर हेरौँ है त। ल ठिक छ, विकली मन्थली टाइम फ्रेम हेर्ने कोसिस गरौँ। मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने हामी निरन्तर मन्थली टाइम फ्रेममै हामी चाहिँ आशावादी छौँ है। जुन एउटा सुपर ट्रेन्ड नर्मली लगाउँ, सुपर ट्रेन्डले देखाउँछ है। तपाईँको धेरै समयपछि तपाईँको एउटा ट्रेन्डी मुभ आएको हो नेप्सेमा होइन। यहाँ देख्न सक्नुहुन्छ एउटा भारी गिरावट थियो तपाईँको 2020 देखि 22को मार्चदेखि लगभग 23-24को एरियाबाट 24 पछि चाहिँ एउटा ट्रेन्डी मुभ आएको छ। यो मुभ चाहिँ यहीँ समाप्त हुन्छ भने चाहिँ नसोच्नु होला, बजार यहीँ केही कन्सोलिडेसन केही साइडवेज भएर चाहिँ बढ्नेवालामा छ भन्ने कुरा चाहिँ बुझ्नु होला। एउटा एकुमुलेसन भइरहेछ, लिक्विडिटीमा चाहिँ एउटा तरलता भइरहेको छ, तरलतामा चाहिँ एउटा सहज भइरहेको बुझ्न सक्छौँ नेप्सेमा। भनेपछि भोलिको दिनमा एउटा सर्किट लेभलको बिस्तारै काम हुनेवालामा छ, अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्छ भनेर चाहिँ म मन्थली टाइम फ्रेम हेरेर पुरा फुल्ली रूपमा चाहिँ आशावादी छु। यो तपाईँले नोट गर्न सक्नुहुन्छ, जुन यो सुपर ट्रेन्डले दिएको छ माहौल त्यसलाई पनि तपाईँले नोटिस गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, टेक्निकल एनालाइसिसको भिडियो हामी निरन्तर अपलोड गरि नै रहेका छौँ, तपाईँले हामीलाई साथ र सपोर्ट चाहिँ दिन सक्नुहुन्छ है। यति भन्दै तपाईँहरूको सामु आज पनि हामी बिदा माग्न चाहन्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, stay healthy. Thank you so much, bye bye, take care.